सम्झिनु चाहिँ यो हाम्रो बेसर फ्याक्ट्री बनाउँदाखेरि ठ्याक्कै आजको दिनमा सम्झिरहेको छु क्या मैले।
हजुर हजुर।
त्यहाँनिर घामै न
पनि हो।
हो नि।
यो धेरै जोगाइदिनु भयो मेयर साहबले, त्यो धेरै धेरै धन्यवाद उहाँलाई पनि, हामी सबैलाई सहयोग यसरी छ।
हजुर। अह। हजुर।
गर्नुमा छ। मैले भनेको यो हर्कबाद भनेको क्या, किनभने हर्कबादले चाहिँ के गर्छ भनेर सोध्छ नि, यो गर्छ, मान्छेलाई चेन्ज ल्याएको।
अह।
त्यो अब त्यो हिजोको दिन बिर्सेर आजको दिनलाई सम्झेर आउनुहोस् होइन, अवश्य पनि देश बनिनेछ। जस।
दर्शक महानुभावहरू, आजको कार्यक्रम समापन भइसकेको छ। यहाँनिर दिनभरि बजाइयो गाइयो, बोकेर हिँड्दिन्छ तपाईँको स्पिकर पनि।
त्यो निलो छ त गाडी, निलो गाडीमा होइन स्पिकर।
कराउँदै हुनुहुन्छ राति राति पनि। आजको श्रमदान औपचारिक रूपमा समापन भइसकेको छ दर्शक महानुभावहरू।
के भयो के भयो नि, के को बवाल हो, कति राम्रो कति राम्रो, कति के भयो के भयो भनेर साध्य छैन, हामीले उच्चारण गर्न सकेन।
बवाल मात्रै होइन, के भयो के भयो हुन चाहिँ के भयो दाइ, ल भन्नुहोस् त।
राम्रो नै एकदम राम्रो दामी भयो, यो के भन्नु भनेर सकिँदैन, त्यस्तो राम्रो क्या गरेर देखायो।
हजुर। गरेर देखायो नि होइन।
हेर्नु मान्छेहरू अझै पनि जाउँ भन्दैछ, गर्नुमा छ।
मेयर साहबले भन्नुहुन्छ नि, भन्नुमा के छ गर्नुमा छ।
मैले भनेको यो हर्कबाद भनेको क्या, किनभने हर्कबादले चाहिँ के गर्छ भनेर सोध्छ नि, यो गर्छ, मान्छेलाई चेन्ज ल्याएको छ, गरौँ गरौँ बनाएको छ है।
अह। अह।
अब कसैले चाहिँ गर भन्दा मासु भात दिँदैन गर्दैन, यहाँ चाहिँ घरको मात्र, हामी घरमा पनि काम गर्दैनौँ, यहाँ चाहिँ गरेको गरेकै गर्छौँ।
अह। कतिले चाहिँ त्यसलाई नै त्यहाँ मात्रै गर्ने, घरमा नगर्ने, यो देखावटी हो जस्तो पनि कुरा गर्छन् क्या।
के हो अनि गर्छ त, यहाँ देखिरहेको छ त, के हो त अब देखाउ के हो यो?
अँ।
अब हामी नै देखावटी भन्थ्यौँ, हामी नै गर्छौँ यहाँ, अब के भन्नु भन्नु।
अँ।
मेरो त मै भन्छु, म घरमा एउटा कुचो पनि लाउँदैन, यहाँ ढुङ्गा उठाएर भत्तु गरिसकेँ, म केही पनि गर्दैन, घरमा कराउँछ के हो भन्छ।
घरमा चाहिँ नगर्ने, श्रमदानमा चाहिँ गर्ने,
यहाँ चाहिँ के हो के नि, अब त्यो उहाँले बोलेपछि गरेपछि गर्नु मन लाग्छ क्या। तर म मोटिभेटेड चाहिँ भन्नु सकिँदैन, यो मान्छे चाहिँ खतरा हो क्या, म मान्छु।
त्यस्तो मोटिभेट हुन्छ है दाइ। अँ।
त्यसै म भन्दिनँ नि, हामी त्यसरी एक भएर लाग्दैन, हामी त एक किसिमको त पाएको मान्छे हो नि त यार।
अँ।
दुई चारवटा पत्लुङ गरेको, दुई चारवटा साथीभाइसँग हिँडेकै हो, दुईजना गरेको हो, गाली चाहिँ गरेको होइन, तर पनि क्या एउटा कुरा गर्दाखेरि गरेकै मान्छे हो।
अँ। दुई चारवटा होइन, धेरैवटा चाहिँ भोटो फटाउनु भएको छ।
अब त्यो ठुलो कुरा चाहिँ गर्नु हुँदैन कि फेरि त्यो के के भन्ने चाहिँ कुरा, तर पनि एउटा भन्दा इच्छा शक्ति कस्तो होला क्या, गरौँ गरौँ।
हजुर। अँ।
अब हेर्नु न यत्रो मान्छे ल गर्दै गर्दै त भन्ने ठाउँै छैन नि, के भन्ने ठाउँ छ त?
हो।
तपाईँले पनि हेरिराख्नुपर्छ, गन्दैछ केटाहरू, हामी गर्दा अझै पनि जोसिलो छ होइन।
अँ। हजुर। हजुर।
अनि भन्नु न केही छ त? अब म त मै छक्क पर्छु।
छक्क पर्ने भयो।
एकदम होइन, उहाँकोमा पावर छ क्या। अब यस्तै, अब यही हो, अब साथीभाइले साथ दिन्छ दिँदैन, त्यो साथीभाइले दिनुपर्छ भन्ने मलाई चाहिँ छ।
अँ। होइन, साथीभाइहरूले त अहिलेसम्म दिइराखेकै छ त, को साथीभाइ भन्नुभयो?
साथीभाइ भने अन्य ठाउँमा पनि छ नि त, जस्तो धनकुटा गयौँ, हिले कता जाँदैछौँ होइन।
हजुर। अँ।
अब कति कतै ठाउँमा चाहिँ कतिले के भन्दो रहेछ नि, ए हामी भए पुग्छ भन्दो रहेछ, त्यो चाहिँ भन्नु हुँदैन।
ए ए।
सबै खालको मान्छे हामीलाई चाहिन्छ है।
ओहो, सबै चाहिन्छ।
अब मलाई फेरि भन्दा गाली गर्छ होला, तर यो गाली सत्य कुरा हो यो, किनभने कसैले एउटा देव गरेर कहिले पनि हुँदैन, एउटामा चार पाँचवटा टुक्रा छ, कसरी हुन्छ त?
हो।
सक्दै सक्दैन नि।
रङ दाइ होइन, सप्तरङ्गी हामीलाई इन्द्रेणी किन एकदमै मनपर्छ भने त्यो सातवटै रङहरू छ र नि मनपर्छ।
छ त्यही त, कुनै पनि काम गर्दाखेरि अब बिचरा उहाँ एक्लै गर्छु भने धरान मात्रै गर्नु सक्छ क्या, तर बाहिर सक्दैन।
हो।
बाहिरको हिसाबले यहाँ जे छ त्यो उहाँले बुझेर गरिदिनुपर्छ, उहाँको मान्छेले बुझ्नुपर्छ, त्यसमा चाहिँ गर्नु हुँदैन। त भनेको मतलब चाहिँ एउटै चिजले एक्लै म भ्याउँछु भनेर कति यसो कतै कतै त्यसो सुनेँ कि मैले, त्यो चाहिँ नहोस् होइन।
सबैले सहकार्य गरेर टिम बनाएर मिलेर गर्नु पर्यो।
सहकार्य गरेर टिम मिलाएर सबै खालको मान्छे राख्नुपर्छ, सबै खालको भिजाउनुपर्छ, त्यसले गर्नुपर्छ। मैले अब ठुलो कुरा गरेको होइन, मैले देखेको कुरा गरेको है।
हो, एकदमै तपाईँले अनुभव बोलेको हो, तपाईँको उमेर बोलेको हो दाइ यो।
फेरि अनुभव बोलेको, म धेरै उमेर बोलेको, अनुभव गरेको, मैले केही पनि छैन, मेरो राजनीतिमा लेनदेन पनि छैन, केही पनि छैन। फेरि कहीँ जहाँ अलि धेरैले नसोचौँ, रियल कुरा भएकोलाई भएको, मैले कुनै छड्के हाने कुनै हानेको होइन, राम्रो भनौँ होइन।
अन्यथा चाहिँ नसोचौँ होइन, भएकोलाई भएको भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
किनभने यो सत्य कुरा हो है।
अँ
अब यो सत्यलाई गरेन भने धोका पाइन्छ, हामीले धोका, जनताले धोका पाइन्छ।
अँ
अब मैले त के पाउनु, म त अब गइसकेको अरू केटाकेटी आउँदोहरूलाई धोका पाउँछ है।
हजुर।
त्यसले गर्दाखेरि सत्य कुरा, सत्यमा जाउँ। यो मान्छे सही छ है, सही छ। फेरि उसको पछि चाहिँ लाग्यो, झोले भएर लागेको थियो होइन, तर गरेको काम तिन वर्षदेखि गर्दाखेरि अहिले आजै भनौँ न, उसले नाटक गरेर यत्रो बेरसम्म के गर्थ्यो त?
अँ ओहो, बिहान 6 बजेदेखि आएको
होइन।
6 बजीदेखि अहिलेसम्म गऱ्यो, भात खाएको छैन।
मान्छेहरू अहिलेसम्म।
हामीले भात खायौँ, 3 पाती भात खायौँ, उसले चाहिँ केही पनि खाँदैन।
हो, मेयर साहबले।
किन खाँदैन भने उसले मैले यहाँ छुइनँ भने गर्दैन भन्ने उसको सबै कुरा बुझेको छ क्या, सबै कुरा बुझेको छ।
हजुर।
मैले कहिले
हो।
तपाईँ त बोल्दा बोल्दै भावुक हुनुभयो नि दाइ, किन?
भावुक त भएको छैन हौ, हल्का हल्का त अब गर्दैन, ए छैन होइन।
निकै नै भावुक हुनुभयो साँच्चै, रियल्ली। तपाईँको आँखाले प्रश्न देखाइरहेछ हो दाइ।
भावुक उहाँले भने जस्तो भावुक हुन्छ, हुनुपर्छ, नाटक होइन नि त, रियल कुरा हो नि त।
अँ
किन भावुक हुनुपर्छ नि, ठाउँमा भावुक हुनुपर्छ, नक्कल चाहिँ पार्नु हुँदैन क्या, रियल हो नि त। यस्तो आउने भाव भित्रबाट आउँछ त मैले के गर्नु, होइन, रियल कुरा हो नि त।
बोल्दा बोल्दै आउने भावना हो यो, आँसु छलछल्किन्छ होइन दाइ? एकदमै।
अहिले गएस होइन, सत्य कुरा भित्रबाट आउँछ नि त, नाटक गरेको त नयाँ लाउनु पऱ्यो, लिपस्टिक के के दल्नु पऱ्यो,
भित्रबाट आउँछ, रोक्न सकिँदैन होइन।
हो, एकदमै।
ल हजुर,
त रियल हो नि त। अब म अघि नसकेर घामले तातिएर 33 डिग्री भयो, यो अस्ट्रेलियामा 34 डिग्री हुँदा हामी चुपचाप 33 डिग्री हुँदा यस्तो 33 डिग्री थियो, सकिनँ, उहाँ गएँ, यहाँ गरिरहेको छ काम, फेरि गएर फेरि पानी खाएर उहाँ फर्केर आएँ।
बुढापाकाहरू पनि सघाउनुपर्छ होइन।
किनभने उहाँ गरेको देखेपछि मलाई पनि हेत्तेरी हामी जस्तो मान्छे उभिदिनुपर्छ भन्ने भयो क्या।
एकदमै धेरै धेरै धन्यवाद दाजु। ल ल,
धेरै धेरै धन्यवाद दाजु
ओके छ,
हाम्रो कुन्दन दाई हुनुहुन्थ्यो यहाँनिर
संवादको लागि।
ल ल
मिठो संवादको लागि।
हुन्छ दाजु, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ।
तपाईँहरू बिच बिचमा आएर सोधिदिनुहुन्छ, खुसी लाग्छ, ओकाल्नु मन लाग्छ भएको कुरा।
हजुर हजुर
हजुर।
आएको होइन, अलिअलि पनि सघाइ पनि रहन्छु घरिघरि, तर आजको काम अब मेयर साहबले होइन एक दिनमा सबै होइन एकैचोटि होइन गर्नुभएको रहेछ।
ए ए कस्तो लाग्यो आजको काम? अँ
त्यही भने यसो हेर्दाखेरि धेरै रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो, एकदम होइन जस खुसी लाग्यो।
हजुर हजुर
यसरी नै अब श्रमदातामा सघाउँदा ढुङ्गा सानो बोक्दाखेरि पनि के हुन्छ, एकदम खुसी लाग्यो।
हजुर। अँ है, खुसी लाग्यो नि त एकदमै।
हस् हजुर।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम देवराज राई होइन, म धरान 19 हरियाली।
धरान 19। हजुर, एकदमै खुसी लाग्यो।
हजुर,
हस्, यता हाम्रो बाजे चाहिँ स्थानीय।
म चाहिँ यहीँ स्कुल माथितिर मेरो घर।
यहाँको बाजे स्थानीय। यसमा यो तपाईँहरूले केमा हाल्नुहुन्छ, युट्युबमा?
ए हजुर।
हजुर,
अहिले हाल्नुहुन्छ?
होइन, अब यहाँ अहिले यहाँ श्रमदान भर्खरै सकेर मेयर साहबहरू फर्किनु भयो, काम कस्तो गरेछ भनेर हेर्न आउनुभएको?
हजुर, हेर्न के अघि
हस् है, म
हुन्छ,
दिनभरि पनि यतै छु,
लाग्नु पऱ्यो।
हस् हस्।
ल।
नजिकै हो मेरो घर, यहीँ नै हो।
ए हजुर
अनि नजिकै छ, आफू त गर्न नसके पनि मेरा बुहारीहरू आए, सघाए।
हजुर हजुर।
म त एउटा हात यो खुट्टो चल्दैन अलिक।
अनि यो काम चाहिँ कस्तो भएछ त अहिले हेर्दा?
धेरै राम्रो, धेरै राम्रो। कहाँ हो कहाँ यो कसले गरिदिन्थ्यो, यो भत्केर गएको भए, यो पुल भत्केको भए हाम्रो सबै यो धरानवासीको सबैको क्षति हुने हो।
हजुर, हो नि।
यो धेरै जोगाइदिनु भयो मेयर साहबले, त्यो धेरै धेरै धन्यवाद उहाँलाई पनि।
हजुर। अह हजुर,
हामी सबैलाई सहयोग यसरी गर्नु भनेर भन्नुभयो र पो उहाँले भन्नुभयो र पो यो यस्तो काम भयो त।
भयो त।
यो कतिको कति लाखको चाहिँ जोगाउ भयो नि त यति गरेपछि।
अह
म धेरै खुसियाली छु, खुसी।
एकदम खुसी हुनुहुन्छ। अब यो पुल त जोगियो जोगियो, यता जुन जग्गाहरू कटान गर्दै जाँदै थियो, पछि त तपाईँहरूकैतिर पनि पुग्थ्यो होला, ढुक्क भयो नि अब।
जग्गा गठन पुग्थ्यो होला। यो अब यो त तलतिर धेरै छन् नि त सुकुम्बासीहरू बसेका, त्यो त खतम लान्थ्यो नि, यता बस्ती नै उडाउँथ्यो त।
हजुर। अह हो नि, हो हो।
यति गर्दाखेरि यो धेरै जोगाउ भयो नि, धेरै कता हो कता।
हजुर।
यो पनि कति करोडको खतम हुने थियो, यो पनि जोगाउ भयो।
अह
धेरै राम्रो काम गर्नुभयो मेयर साहबले।
भनेपछि हर्क साम्पाङले ढुङ्गा मात्रै बोकिरहेछ खोलामा खोल्सीमा भन्ने जुन कुराहरू उठ्थ्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो त उहाँको काम?
हजुर, साह्रै राम्रो लाग्यो, साह्रै राम्रो। उहाँले त्यति गरिदिनु भयो र हामीहरूलाई पनि आँखा देखाउनु भयो।
अह
यहाँ कति कति बजेट खानेहरू बजेट पारेर यो त्यत्तिकै सुकाइदिन्थ्यो। यो को बजेट आए पनि कहिले आउने हो, कहिले बनाउने हो।
गाह्रो छ। बोल्दा बोल्दै हजुरको शुभ नाम के पर्छ होला?
मेरो शुक्र लामिछाने विक,
हजुर।
हजुर, कति वर्ष हुनुभयो?
म 72 वर्ष।
72 वर्ष। 72 वर्षसम्म आउँदाखेरि जम्मा जम्मी कतिपल्ट भोट लगाउनु भयो यहाँले?
यहाँ आएको त म
होइन, भोट चाहिँ नेताहरूलाई भोट, चुनावमा भोट हुन्छ नि, नभएको पनि 10-12 पल्ट त लाउनु भयो।
चुनावमा भोट हुँदाखेरि मैले लगाइसकेँ होला।
आजसम्म तपाईँको यो भोट दिनुभयो, कति नेताहरूले के के भन्नुहुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो उहाँहरूले।
ए
त ती नेताहरू र हर्क साम्पाङ नेता, हर्क साम्पाङ नेता नै हो नि त होइन?
हजुर हजुर,
अब उहाँहरूले चुनावमा जुन बोलेको कुराहरू चाहिँ कतिको फरक देख्दै हुनुहुन्छ?
धेरै फरक,
धेरै।
धेरै नै कता हो कता फरक छ नि।
भनेपछि योभन्दा पहिला तपाईँले जतिलाई भोट दिनुभयो उहाँलाई ढाँट्नु मात्रै भयो जस्तो लाग्दैछ।
जनताले त ढाँटेर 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 अब यहाँको यो सबै सुकुम्बासी लाइन हो। यहाँ चाहिँ धनी पूर्जा बनाइदिन्छु भन्दै भोट मागे, आखिरमा खोइ के यात्राको धनी पूर्जा बनाइदिन्छन्, घर नम्बर मात्रै पाएको छ।
हजुर हजुर, यो घर नम्बर पनि कहिले पाउनुभयो? भर्खरै कि अस्ति?
पोहोर पोहोर पराएरै ल्याएको छ।
75 सालमा होला होइन?
हजुर हजुर, अझै पाएको छैन।
नपाउनेहरूले पनि अझै पनि चाहिँ वितरण गरिराख्नु भएको छ। मेयर साहबले उपमहानगरले वितरण गरिरहेछ अझै पनि। कता कता टाइमहरू होला के होला त्यो पनि अब नपाउनेहरूले चाहिँ अब चाहिँ तपाईँहरूले पनि त्यहाँ गएर निवेदन दिन सक्नुहुनेछ। नभएको कोही छ भने तपाईँहरूले पनि टोलमा कसैले घर नम्बर पाएको छैन भने वडामा गएर वडा मार्फत तपाईँको चाहिँ उपमहानगरपालिकाले घर नम्बर बाँडिरहेको छ, यो पनि जानकारी गराउन चाहन्छु। हामीलाई थाहा भएको कुरा पनि हो। र यति बेलासम्म कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, अब नक्कली पुल लगाएको थियो त्यो मनोज भट्टराईले, 2 वर्ष पनि टिकेन यहाँ।
हस् हुन्छ। हजुर
भोट माग्नका लागि यहाँ लगाइदिएको पुल देखाउटी के आँखाको छारो हालेको मात्र हो।
हजुर,
यो पुल बन्नुभन्दा अगाडि त्यो
अगाडि थियो त एउटा पुल,
थियो थियो थियो,
ह्युम पाइप कि के लगाएर?
पाइप लगाएको थियो, दुईवटा पाइप लगाएर उता बगाएर लगायो, सानो बनाइदिएको थियो भोट माग्न।
यहाँ मुनि थियो, सानो बनाइदिएको थियो, दुई पाइलामा टेक्दाखेरि पारी तर्थ्यो होइन?
पारी थर्थ्यो पुल कहाँ हुन्थ्यो उसको पालामा भनेको।
त्यस्तो पुलले हुन्थ्यो त।
माथि पनि एउटा सरस्वती चोकमा पुल लायो, म रड बेगारको माथिबाट ढलाई मात्रै गरेको रहेछ, काल तुत्त पारेर यही खोलाले बगाएर ल्यायो।
हजुर।
हुन्छ बुवा, हस्, तपाईँसँग कुराकानी गर्नु पारेर खुसी लाग्यो। हस्, धन्यवाद यहाँलाई।
हजुर, ल धन्यवाद धन्यवाद।
हुन्छ, हस् हस्। नमस्कार, यहाँ परिचय दिइदिनु न।
नमस्ते, मेरो नाम चाहिँ शमिर राई हो। अहिले चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ प्रायः जसोले।
हजुर, तपाईँ नियमित श्रमदाता हुनुहुन्छ, हरेक श्रममा तपाईँलाई देखिन्छ होइन?
हजुर,
आज यो धरान सत्रको यो फोकलेन टापु नजिक यो ठकुरी खोला पुललाई बचाउन लागि श्रमदान भइरहेको थियो। आज दिनभरि भएको कामको अनुभव सुनाइदिनु न, घामको कुरा होइन, टन्टलापुर घामको कुरा धेरै छ।
आज त घाम त कति हो कति खोइ कतिवटा लाग्यो लाग्यो गर्नु पो पाइएन जस्तो भयो क्या, कामले गरेर घाम चाहिँ निकै तिन चारवटै लाग्यो जस्तो छ। आज चाहिँ एकदमै त्यो धेरै घाम लागेको थियो क्या अरू बेला भन्दाखेरि। आजको श्रमदान चाहिँ सबै नसकेर कतिजना बस्नु हुँदै आउनु हुँदै गर्नुभएको थियो जस, तर हामी चाहिँ कन्टिन्यू अब होइन, फेरि सबैजना बस्यो भने त काम हुँदैन पनि, अब कोही नसक्नु हुनेहरू त बस्दै गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
जस तर आजको काम चाहिँ एकदमै खतरा भयो भनौँ न।
हजुर, नियमित श्रमदाता हुनुहुन्छ, विभिन्न ठाउँमा श्रम गर्दै आउनुभएको छ। आजसम्म तपाईँलाई अप्ठ्यारो लागेको कुनै दिन हुन सक्ला नि? अब भौगोलिक रूपले पनि अप्ठ्यारो होला कुनै ठाउँ, कुनै ठाउँ चाहिँ तपाईँको प्राकृतिक रूपले पनि होला भन्नाले हावाहुरी झरी पानी पनि हुन्छ नि।
त्यस्तो हजुर,
अब तपाईँलाई सम्झन लायकको ठाउँ श्रमदान गर्दाखेरिको कुन ठाउँ तपाईँ सम्झिन चाहनुहुन्छ?
सम्झिनु चाहिँ यो हाम्रो बेसर फ्याक्ट्री बनाउँदाखेरि ठ्याक्कै आजको दिनमा सम्झिरहेको छु क्या मैले।
हजुर हजुर
त्यहाँनिर घामै नाथ्यो त कति हो कति त्यहाँ, त्यो यस्तै हाम्रो क्याबिन नै बनेको थियो यतापट्टि, त्यो अब त्यही हाम्रो बेसर फ्याक्ट्रीको त्यो बचाउ यो श्रमदान थियो।
हजुर
अनि त्यति बेला चाहिँ यस्तै घाम लागेको थियो टन्टलापुर खोलामा होइन, त्यो कोका खोला, आमामामा यस्तो घाम लागेको थियो।
हजुर,
अनि त्यो खोलाको याद आयो क्या आज मलाई ठ्याक्कै। आज र त्यो आजभन्दा सायद एक वर्ष अघि होला सायद त्यो कुरो चाहिँ एकदमै त्यो याद आयो क्या आजको दिनको घाम देखेर चाहिँ।
एकदमै होला हो। हजुर
म त जाँदै पानी खाँदै पानी घरिघरि धुँदै काम गर्दै होइन, अनि अब ढुङ्गा एकछिन ढुङ्गा दिनेमा बस्नुपर्छ, ढुङ्गा दिनेमा बस्दै थिएँ बस्दै थिएँ, मेयर साहबले फेरि त्यहाँ होइन मिस्त्री हो मिस्त्री भन्दै अब बोलाउनु भयो। बोलाउनु भएपछि फेरि हामीले नाइ भन्ने कुरो हुँदैन। यो श्रमदान भनेको चाहिँ हामीले अब मनबाटै गरेर जे होस् मनले नै मानेर आएको हो नि त, जबरजस्ती होइन, यसमा जबरजस्ती छैन।
हजुर हजुर हजुर, यत्रो काम गर्दै हुनुहुन्छ तपाईँहरू होइन, यत्रो घाम पानी हावाहुरी झरी बतास नभनिकन तपाईँहरू काम गर्दै हुनुहुन्छ। मेयर साम्पाङको अभियानलाई चाहिँ तपाईँहरू चाहिँ मुख्य रूपमा चाहिँ फिल्डमा खटिने थुप्रैजना हुनुहुन्छ।
हजुर
अन्यहरूलाई तपाईँले भन्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ होला? मानिलिउँ कोही रिसाउनु भएको होला, कोही के होला नि त होइन?
हजुर, अब उहाँहरूलाई चाहिँ काम गर्दै जाँदाखेरि कहिले तल कहिले माथि होइन, कहिले राम्रो कहिले नराम्रो हुनसक्छ। सधैँभरि राम्रै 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 त हुँदैन, सधैँभरि राम्रो भएर पनि अब त्यो भएन नि त होइन, सधैँभरि राम्रो त हुँदैन क्या, अब नठोसी आगो त बल्दैन भन्ने कुरो होइन।
कहिलेकाहीँ तलमाथि हुनसक्छ, अब त्यसरी नरिसाइदिनुहोस् श्रमदाताहरूलाई त्यो भन्न चाहन्छु। र घरमा त्यत्तिकै बसिराख्नुहुने युवाहरू अहिलेको होइन, हालमा अब क्यारम बोर्ड खेलिरहेर बस्नेहरू, अनि त्यो हुन्छ नि अब क्यारम बोर्ड, अर्को लुडो होइन, त्यस्तै त्यस्तै खेलिरहेर टाइम वेस्ट गर्ने सम्पूर्ण मित्रहरूलाई चाहिँ श्रमदानमा आउनुहोस्, देशको विकासको लागि केही सहयोग गर्नुहोस् होइन।
के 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 जाति होइन।
भोलि गएर अब हामीले दुःख अहिलेसम्म यति दुःख पाएको छौँ होइन, हिजोको दिनमा अब पार्टीको मान्छेहरूले यस्तो उस्तो गरिदिन्छु भनेर आशहारू देखाउँदाखेरि होइन, उहाँहरूले बुझ्नु पनि भएको होला। तर त्यो अब त्यो हिजोको दिन बिर्सेर आजको दिनलाई सम्झेर आउनुहोस् होइन, अवश्य पनि देश बनिनेछ। जस मेयर साहबको जुन भिजन छ होइन, उहाँको देश बनाउने भिजन हो, उहाँको भिजनलाई चाहिँ सबै हामी धरानवासी लगायत हामी नेपालवासीले नै सहयोग गर्नुपर्ने हुन्छ, साथ सपोर्ट दिनुपर्ने हुन्छ।
हुन्छ, हस् भाइ, धन्यवाद, यहाँको महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हजुर
यति राति भइसकेको थियो होइन, त्यो पनि अन्तिम श्रमदाता हुनुहुन्छ, यहाँ बसिराख्नु भएको थियो होइन, बुझ्ने कोसिस गऱ्यौँ, धेरै राम्रो कुरा भन्नुभयो होइन।
हजुर हजुर हजुर।
जुन कुराले चाहिँ समाज विकासको लागि, देश विकासको लागि निकै टेवा पुर्याउनेछ, तपाईँ जस्तो युवाहरूले चाहिँ खट्नुपर्नेछ, तपाईँहरू जस्तो युवाले बुझ्नुपर्नेछ। धेरै धेरै धन्यवाद विचारको लागि।
हस्, हुन्छ, धन्यवाद।
हस्,
तपाईँहरूले नि अब यसरी टाइम लिएर लिइदिनु भयो होइन, बुझ्न खोज्नुभयो, हुन्छ, धेरै धेरै धन्यवाद यो समयको लागि।
हजुर, हस् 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 हस्।
जय श्रमदान।